नमस्ते साथीहरू, नेपाली टेक साथी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै आज पनि हामी एउटा नयाँ विषय लिएर यहाँहरूमाझ उपस्थित भएको छौँ।
The time is 13 o'clock.
आज हामीले खास गरी विद्यालय क्षेत्रमा काम गर्ने साथीहरू र जो कम्प्युटर सिक्दै हुनुहुन्छ ती नयाँ साथीहरूलाई टार्गेट गरेर हामीले विद्यालयको रिजल्ट सिट एक्सेलमा कसरी तयार पार्ने भनेर हामीले भिडियो बनाएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र मलाई आशा छ यो भिडियोबाट यहाँले एउटा रिजल्ट सिट तयार गर्न सक्नुहुनेछ भन्ने पूर्ण विश्वास समेत छ। ढिलो नगरिकन हामी रिजल्ट सिट बनाउनतर्फ लागौँ र त्यसभन्दा अगाडि म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल नेपाली टेक साथी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दै म एक्सेल ओपन गर्न चाहन्छु र हामी अब एक्सेलमा विद्यालयको रिजल्ट सिट तयार गर्न गइरहेका छौँ। मैले यसलाई एकदमै सजिलो तरिकाले यहाँहरूलाई बुझाउने कोसिस गर्नेछु र यहाँहरूलाई सजिलो हुनेछ भन्नकै लागि मैले एकदमै process by process, step by step म अगाडि बढ्नेछु र ध्यान दिएर हेरिदिनु होला कृपया। र हामी एक्सेल सिट बनाउन गइरहेका छौँ। अब हामी सुरु गर्छौँ। सुरुमा हामी यहाँ केही एउटा फर्मेट बनाउँछौँ जुन हाम्रो रिजल्ट सिटको फर्मेट हुन्छ। हामी त्यो फर्मेट बनाउनेछौँ। त्यस पछाडि हामी विभिन्न कामहरू गर्दै जानेछौँ। सुरुमा सिरियल नम्बर, नेम, अनि त्यस पछाडि हामी सब्जेक्ट राख्छौँ, जस्तो Nepali, English, math, science, social, computer science, health and optional math. यी हाम्रा विषयवस्तुहरू हुन्। आठवटा सब्जेक्ट हामीले यहाँ राखेका छौँ नमुनाको लागि। र त्यसपछि हामीले यसमा के के गर्छौँ भन्दा हामी टोटल मार्क्स निकाल्छौँ। टोटल मार्क्स निकालिसकेपछि हामी पर्सेन्ट निकाल्छौँ र पर्सेन्ट पछि हामी निकाल्छौँ रिजल्ट, रिजल्ट पछि निकाल्छौँ हामी ग्रेड र ग्रेड पछि हामी निकाल्छौँ ऱ्याङ्क अथवा पोजिसन भन्छौँ हामी। हामी यसलाई पोजिसन भनौँ, पोजिसन। यति गरिसकेपछि हामी यी कुराहरू निकाल्छौँ, जस्तो हामी टोटल, पर्सेन्ट, रिजल्ट, ग्रेड र पोजिसनका कुराहरू हामी क्यालकुलेसन गर्छौँ। अहिले म यहाँ नमुनाको लागि केही नामहरू राख्छु। हामी आठवटा जति डाटा फिल गरौँ र मैले नाम पनि यहाँ उदाहरणको लागि नाम यहाँ राखेको छु। मैले त्यही नाम कपी गर्छु। यहाँहरूले आफ्नो विद्यालयका क्लासका विद्यार्थीहरूको नाम एक्ज्याक्ट नाम राख्न सक्नुहुन्छ। र अनि मार्क्स राख्नुभन्दा अगाडि मैले यहाँहरूलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। हामी मार्क्स इन्ट्री गर्ने क्रममा हाम्रो फुल मार्क्स भनेको 100 हो भने न्यूनतम भनेको 1 हो। त्यसैले हामी इन्ट्री गर्दै जाँदा कहिलेकाहीँ 60 100 हुनुपर्नेमा, 60 इन्ट्री हुनुपर्नेमा 600 इन्ट्री पनि भइदिन सक्छ। यस्तो खालको इरर नहोस् भन्नका लागि हामी यसलाई सर्वप्रथम डाटा भ्यालिडेसन गर्छौँ। डाटा भ्यालिडेसनका लागि हामी खास गरी हामीले इन्ट्री गर्ने भनेको हामी यी आठवटा सब्जेक्टहरूमा हो। यी सेल रेन्जमा हामी म्यानुअल्ली मार्क्स इन्ट्री गर्छौँ। त्यसैले मार्क्स इन्ट्री गर्नको लागि हाम्रो इरर नहोस्, इन्ट्री गर्ने बेलामा केही अडचन भए पनि हामी pure marks, pure data entry गर्न सकौँ भनेर हामी यसमा डाटा भ्यालिडेसन सेट गर्छौँ। डाटा भ्यालिडेसन सेट गर्नको लागि होम मेनुमा होइन, डाटा भ्यालिडेसनका लागि हामी यहाँ हाम्रो थुप्रै मेनुहरू छन्। हामी खास गरी डाटा एक्सेलमा काम गर्ने क्रममा खास गरी डाटा मेनुमै धेरैजसो हामी यहीँबाट धेरै कामहरू यहीँबाट गर्छौँ। त्यसैले हामी डाटा भ्यालिडेसन यहाँनिर छ, हेर्नु होला, डाटा भ्यालिडेसन भनेको छ र हामी डाटा भ्यालिडेसन गर्छौँ। डाटा भ्यालिडेसन क्लिक गर्छौँ र हामी सेटिङमा जान्छौँ। सेटिङ रहेको छ यहाँ, सेटिङमा एलो छ, एनी भ्यालु छ। हामी यसलाई चाहिँ होल नम्बर गर्छौँ। होल नम्बर डाटा छ बिट्विन, हामी बिट्विनै गर्छौँ। जस्तो हामीले इन्ट्री गर्ने भनेको त्यहाँ 1 देखि 100 सम्म हो, 100 सम्म हो। त्यसै कारणले गर्दा अब हामी फेरि इरर टेक्स्टमा जान्छौँ र इरर म्यासेज दिन्छौँ। जस्तो हामी ERROR error गरौँ र error message please enter value only 0 to 100 गरेर हामी यसलाई ओके गरिदिन्छौँ। अब हाम्रो डाटा चाहिँ यहाँ जस्तो हामी 600 600 हामीलाई चाहिँ यहाँ एउटा म्यासेज आउँछ, please enter value only 0 to 100। Okay, हामी यसलाई क्यान्सल गर्छौँ र यहाँहरूले म्यानुअली डाटा इन्ट्री गर्नुहुन्छ। मैले अहिले चाहिँ मैले पहिला एउटा सिट तयार पारेको छु, त्यही सिटबाट डाटा ल्याउँछु, पेस्ट गर्छु र मैले यसलाई ओन्ली भ्यालुज ओन्ली गर्छु। र यहाँ हामीले अब डाटा पनि इन्ट्री गरिसकेका छौँ, मार्क्सहरू इन्ट्री गरिसकेका छौँ। अब हामी यहाँनिर टोटल मार्क्स क्यालकुलेसन गर्छौँ। टोटल मार्क्स क्यालकुलेसन गर्न एकदमै सजिलो छ। यसको सम हो, टोटल भनेको सम हो। हामी यसलाई इक्वल टु SUM bracket अनि हामीले जोड्ने भनेको यहाँदेखि यहाँसम्म हो, भनेको नेपालीदेखि C2 देखि J2 सम्म हामीले यसको सम निकाल्छौँ। ब्राकेट बन्द गर्छौँ र इन्टर गर्छौँ यसरी। अनि त्यसपछि फर्मुला हामी यसरी ड्र्याग गरेर कपी गर्छौँ। यो हामी टोटल निकालिसक्यौँ र अब पालो भनेको अब हामी पर्सेन्ट निकाल्ने हो। पर्सेन्ट निकाल्न पनि एकदमै सजिलो छ साथीहरू, यहाँहरूले निकाल्दै आउनु भएको छ। Equal to total marks into 100 divide by full marks हो नि। डिभाइड बाई भनेको हाम्रो फुल मार्क्स भनेको 1 2 3 4 5 6 7 8, 8 सब्जेक्टको 800 फुल मार्क्स 100 इन्टर गर्छौँ। 44.125 आएको छ र यसलाई हामी पोइन्ट पछाडिको चाहिँ 2 डिजिट्समा ल्याउँछौँ र यसलाई हामी यसरी ड्र्याग गरेर फर्मुला कपी गर्छौँ र हामी रिजल्ट निकाल्छौँ। रिजल्ट भनेको हामीले यहाँ यस सेक्सनमा कतिजना पास भए, को को पास भए, को को फेल भए, पास र फेल देखाउँछौँ यसमा। र रिजल्ट देखाउनको लागि हामीले केही लजिकल फङ्सन, if function प्रयोग गर्नुपर्ने हुन्छ र हामी यसमा चाहिँ प्रयोग गर्छौँ यसरी। कृपया हेर्नुहोला। जस्तो इक्वल टु if. अब यसमा चाहिँ हामीले अलिकति ध्यान पुर्याउने कुरा के छ भने हाम्रो न्यूनतम पास मार्क भनेको सामान्यतया 32 हुन्छ र 32 भन्दा कुनै पनि सब्जेक्टमा 32 भन्दा कम अङ्क प्राप्त गरेको छ भने त्यो फेल हुन्छ र 32 भन्दा माथि ल्याउने चाहिँ पास हुन्छ। त्यस कारणले गर्दा हामी यसमा के गर्छौँ, मिनिमम MIN minimum भनेको अब हाम्रो सब्जेक्ट रेन्ज जस्तो C2 to J2 सम्म हो मिनिमम यो। जस्तो C2 to J2 greater than or equal to C2 to J2 यदि 32 भन्दा ठुलो छ, 32 भन्दा ठुलो छ अथवा छ भने पास र छैन भने 32 भन्दा कम छ भने फेल। त्यसैले हामी अब यसमा गर्छौँ 32 लेख्यौँ, अब त्यसको भ्यालु दिन्छु। यदि साँचो हो भने 32 वा 32 भन्दा धेरै छ, 32 भन्दा त्यसको भ्यालु बढी छ भने हामी त्यसलाई के गर्छौँ, पास गरिदिन्छौँ। यदि होइन भने 32 भन्दा कम छ भने हामी त्यसलाई के गरिदिन्छौँ, फेल गरिदिन्छौँ। ब्राकेट बन्द गरिदिउँ, इन्टर गरिदिउँ, फेल पास। अब यो फेल र पास हेर्ने सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यदि तपाईँले यसरी हेर्दाखेरि यो भ्यूमा हेर्दाखेरि कुन कुन को को व्यक्ति कुन कुन सब्जेक्टमा फेल भयो हामीले देखाउन सकेनौँ। जस्तो हामी यहाँ फेल पास रिजल्ट हेर्न सक्यौँ यो रिजल्ट कोलुमबाट भने अब हामीले यसमा कुन कुन सब्जेक्टमा को को पर्सन फेल भएको छ भनेर स्पेसल्ली हेर्नु पर्यो भने त्यसमा चाहिँ हामी जान्छौँ। जस्तो हाम्रो सब्जेक्ट रेन्ज सेलेक्ट गरौँ, त्यस पछाडि कन्डिसनल फर्मेटिङमा गएर हाइलाइट सेल रुल छ ग्रेटर देन, कतिभन्दा माथि 32 भन्दा कम छ भने हामी ग्रेटर देन गर्छौँ। फेल हुने भनेको 32 भन्दा कम मार्क्स प्राप्त गरेको 23, 29, 13, 20, यहाँनिर चाहिँ यी विद्यार्थीहरू चाहिँ फेल भएको छन्। अहिले मैले यो कन्डिसनल फर्मेटिङलाई अहिले एकछिनलाई बन्द गरेँ र हामी अब ग्रेड क्यालकुलेसन गर्नुतर्फ लाग्छौँ। यो ग्रेड क्यालकुलेसनमा पनि हामी एकदमै सजिलो छ। ग्रेड क्यालकुलेसन हामीले पर्सेन्टको आधारमा गर्छौँ, र हामी यसमा केही लजिकल फङ्सन र लजिकल फर्मुलाहरू चाहिँ हामी प्रयोग गर्छौँ, मल्टिपल प्रयोग गर्छौँ। जस्तो अब हामीले ग्रेड निकाल्नलाई सामान्यतया हाम्रो 90% ल्याउने चाहिँ ए प्लस, 80% सम्म ल्याउने चाहिँ ए गरेर हामी जुन क्याटेगोराइज गर्छौँ। अहिले नमुनाको लागि म केही ग्रेडहरू राख्छु, त्यही अनुसार यहाँहरूले अरू थप ग्रेडहरू पनि राख्दै जान सक्नुहुनेछ। यसका लागि हामी सर्वप्रथम इक्वल टु गरौँ इफ, अब हामी लजिकल टेस्ट भन्छौँ। हामी चाहिँ के को आधारमा ग्रेड निकाल्छौँ भन्दा पर्सेन्टको आधार। पर्सेन्ट भनेको के हो? L2 हो, हाम्रो पर्सेन्ट हो। यदि percent L2 percent greater than or equal to 90 छ भने हामीले यसलाई के दिन्छौँ? ए प्लस, ए प्लस। अनि त्यस्तै गरी सिमिलरली if हाम्रो L2 percent greater than or equal to 80% छ भने हामीले यसलाई दिन्छौँ यसको ग्रेड ए, कमा लगाउनुहोस्। त्यसै गरी सिमिलरली अगाडि बढ्नु होला। If L2 greater than or equal to 70% छ भने हामी यसलाई दिन्छौँ बी प्लस। त्यस्तै गरी कमा लगाउनुहोस्, if L2 greater than or equal to 60, B plus भयो, यसमा चाहिँ बी गरौँ, बी। त्यस्तै similarly if L2 greater than or equal to 50 छ भने हामी बी प्लस बी दियौँ, अब यसमा चाहिँ सी प्लस दियौँ, सी प्लस। त्यस्तै गरी इफ यदि L2 percent greater than or equal to 40 छ भने हामी यसलाई के गर्छौँ? सी प्लस भइसकेपछि हामी यसलाई एबिसी सी दियौँ है त, सी। यति गऱ्यौँ। अनि यदि होइन भने यस बाहेकका अरू हामी चाहिँ के दिन सक्छौँ? जस्तो अर्डर। र हामी अहिलेसम्म कतिवटा ब्राकेट ओपन गरेका छौँ ती सबै ब्राकेट बन्द गर्दै जान्छौँ। जसको सजिलोको लागि सुरुमा हामी डार्क कलरको ब्ल्याक कलरको ब्राकेटबाट सुरु भएको छ भने हामी यहाँ ब्राकेट राख्दै गयौँ भने ब्ल्याक कलरसम्म पुग्यौँ भने हामी चाहिँ यसरी। ल एकपटक यो फर्मुला हेर्नु होला साथीहरू। हामी छवटा ब्राकेट ओपन गरेका छौँ भने यहाँ 1 2 3 4 5 6, हामी छवटा ब्राकेट नै बन्द गर्छौँ। र यति गरिसकेपछि एकपटक फेरि फर्मुला हेर्नु होला। फर्मुला बारमा हेर्नुभयो भने सजिलो हुन्छ, यहाँ तल हेर्नुभन्दा सेलमा हेर्नुभन्दा फर्मुला बारमा हेर्नुभयो भने यहाँहरूले चाहिँ यो फर्मुला क्लियरली बुझ्न सक्नुहुन्छ। र हामी यसलाई चाहिँ इन्टर गरिदिन्छौँ र यसलाई फर्मुला कपी गरिदिन्छौँ। ल हेर्नु होला, यहाँ चाहिँ अर्डर आएको छ। यो भनेको अर्डर भनेको हामीले कति 40 भन्दा कम छ भने हामी अदर भनेर ग्रेड दिएको थियौँ, त्यो यहाँ त्यही नै देखिएको छ। र अब अर्को एउटा बाँकी चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने के छ भन्नुहुन्छ भने पोजिसन। हामी पोजिसन क्यालकुलेसन गर्छौँ। पोजिसन के को आधारमा क्यालकुलेसन गर्छौँ? टोटल मार्क्सको आधारमा। सबैभन्दा धेरै मार्क्स ल्याउने चाहिँ को पोजिसन 1 हुने भयो भने कम ल्याउनेको त्यही अनुसार घट्दै जाने भयो, त्यो क्यालकुलेसन गर्छौँ। जस्तो हामी पोजिसन क्यालकुलेसन गर्नको लागि इक्वल टु RANK rank bracket, अब हामी टोटलको आधारमा क्यालकुलेसन गर्छौँ, त्यही भएर हामी यो टोटल K2 select गर्छौँ, K2। र अब हामीले कहाँ यही टोटल अङ्क मध्येबाटै सबैभन्दा धेरै ल्याउने र कम ल्याउने क्यालकुलेसन गर्ने हो, सर्टिङ गर्ने हो, त्यसैले हामी यसलाई नै सिलेक्ट गर्छौँ। र यति सेलेक्ट गरिसकेपछि अब यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुरा के छ भने हाम्रो यो रिलेटिभ सेल रेफरेन्सलाई हामी एब्सोल्युट सेल रेफरेन्समा लैजान्छौँ। त्यसको लागि K2 to K9 यसलाई हामी हाइलाइट गर्छौँ र फङ्सन मेनु साइड F4 click गर्छौँ। यसले हामीलाई रिलेटिभ सेल रेफरेन्सबाट एब्सोल्युट सेल रेफरेन्स बनाउने सर्टकट की प्रयोग गऱ्यौँ हामीले। र यसपछि हामी इन्टर गर्छौँ, 7 आयो, जस्तो यो चाहिँ A+ आएको छ, 1 पोजिसन ल्याउने चाहिँ 759 टोटल मार्क्स छ, यसको पर्सेन्ट 94 छ है। यो चाहिँ हरि थापा भन्नेले चाहिँ यति पर्सेन्ट ल्याएको छ, ऱ्याङ्क 1मा आएको छ। अब यसलाई के गरौँ हामी, यसलाई फेरि डाटा सर्टिङ गरौँ, A to Z गरौँ सजिलोको लागि। यसरी हाइलाइट गरौँ, हाइलाइट गरौँ। हाइलाइट गरिसकेपछि हामी डाटामै जाउँ। हामी खास गरी डाटामै डाटा मेनुमै बढी जसो हामी क्यालकुलेसनहरूमा फङ्सन, लजिकल फङ्सन लगाउने क्रममा चाहिँ हामी यहाँ नै प्रयोग गर्छौँ। धेरै कुराहरू छ। अहिले चाहिँ हामी डाटा A to Z गरिदिउँ, एक्सपान्ड the selection, okay. ल हेर्नुहोस्, हाम्रो चाहिँ 1देखि 8सम्म आएको छ। हरि थापा फर्स्ट पोजिसनमा छ। अब यसलाई हजुरहरूले आफ्नो पेपर साइज अनुसार आफ्नो प्रिन्टर आफूलाई मनपर्ने फर्मेटमा चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। अहिले मैले नर्मल्ली यसलाई चाहिँ कोठाहरूमा मात्रै राख्छु, टेबलमा मात्रै। यसरी चाहिँ हामीले एउटा एक्सेल सिट तयार गर्न सक्छौँ। यदि यहाँहरूलाई पनि त्यस्ता कुनै एक्सेल सिट तयार पार्ने क्रममा भएका केही समस्याहरू छन् भने पनि हामीलाई कमेन्ट बक्समा निर्धक्क रूपमा लेखिदिनु होला। हामी त्यसको पनि समाधान गरेर यहाँहरूमाझ भिडियो प्रस्तुत गर्नेछौँ। आजको भिडियो कस्तो लाग्यो साथीहरू, कमेन्टमा लेख्दै गर्नुहोला। यहाँहरूको कमेन्टले नै हामीलाई कस्ता खालका भिडियोहरू हामी ल्याउँदाखेरि उपयोगी हुन सक्छ, हाम्रो दैनिक काम गर्ने सन्दर्भमा कस्ता खालका समस्याहरू आइपर्छन् ती हामीले चाहिँ जान्ने म अवसर पाउनेछौँ र त्यही अनुसार समाधान पनि हामी गर्ने कोसिस गर्नेछौँ भन्दै आजको यो रिजल्ट सिट तयार गर्ने यो सेसन भनौँ, हाम्रो यो भिडियो यहीँ सक्न जाँदैछु। र पुनः एकपटक यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि हाम्रो नेपाली टेक साथी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दा हामीलाई थप उत्साह हौसला प्रदान हुनेछ भन्दै आजको भिडियो म यहीँ सक्न चाहन्छु। धन्यवाद, नमस्कार।